क्रेडिट कार्डको लिमिट बढाउनको लागि के के कुराहरू ध्यानमा राख्नुपर्छ त? धेरैजनाले क्रेडिट कार्ड एप्लाई गर्दाखेरि 50,000 अथवा 1 लाखको भन्दा आउँदैन। अब त्यो 50,000 या 1 लाखको क्रेडिट कार्डलाई 3 लाख, 5 लाख, 10 लाखको कसरी बनाउन सकिन्छ त? क्रेडिट कार्डको लिमिट बढाउनको लागि केही कुराहरू ध्यानमा राख्नुपर्छ जुन आज म तपाईहरुलाई यो भिडियोमा भन्नेछु। सो यो भिडियो लास्टसम्म हेर्नुहोला। नम्बर 1, क्रेडिट कार्डको बिल सधैँ टाइममा तिर्नुपर्छ। यदि तपाईहरुले क्रेडिट कार्डको बिल मिस गर्नुभयो अथवा ढिलो गर्नुभयो भने त्यसले तपाईहरुको क्रेडिट हिस्ट्रीलाई नराम्रो बनाउँछ। अनि यदि क्रेडिट हिस्ट्री नराम्रो छ भने हाम्रो क्रेडिट कार्डको लेभल पनि बढ्दैन अनि अन्य क्रेडिट कार्ड एप्लाई गर्दाखेरि पनि आउने चान्स एकदमै कम हुन्छ। त्यसकारण यदि हामीले क्रेडिट कार्डको बिल मिस गर्यौं अथवा ढिलो गर्यौं भने JICC or CIC को क्रेडिट हिस्ट्रीमा गएर बस्छ, जसले गर्दा चाहिँ हाम्रो क्रेडिट कार्डको लिमिट बढ्दैन अथवा अन्य क्रेडिट कार्ड अप्लाई गर्दाखेरि झ्याउ हुन्छ। नम्बर 2, क्रेडिट कार्डलाई एकदमै राम्रो रेसियोमा युज गर्नुपर्छ। तपाईहरुले 1 लाखको क्रेडिट कार्ड पाउनु भएको छ, अब त्यसलाई राम्रो रेसियोमा कसरी युज गर्ने भन्दा एकदमै थोरै पनि युज नगर्ने, एकदमै ओभर युज पनि नगर्ने। क्रेडिट कार्ड आएको छ, आएको 10 दिनमै क्रेडिट कार्डको सबै पैसा युज गर्नु पनि नराम्रो हो। अनि क्रेडिट कार्ड तपाईँले महिनाभरिमा अलिकति मात्र युज गर्नु पनि क्रेडिट बढाउनको लागि नराम्रो हो। गुड रेसियो भन्नाले कस्तो भन्दाखेरि 50 to 70% मा युज गर्ने। 1 लाखको क्रेडिट कार्ड छ भने 50,000 देखि 70,000 सम्म युज गर्ने, त्यहाँभन्दा बढी पनि युज नगर्ने, त्यहाँभन्दा कम पनि युज नगर्ने गऱ्यौँ भने क्रेडिट कार्ड बनाउनको लागि एकदमै हेल्प हुन्छ। नम्बर 3, क्रेडिट कार्डमा आफ्नो फिक्स्ड एक्सपेन्सेसहरू राख्ने, जस्तै बत्तीको बिल, पानीको बिल अथवा अन्य मोबाइलको बिल, जुन चाहिँ तपाईहरुले हरेक महिना तिर्नै पर्ने बिलहरू हुन्छ नि, त्यस्तो एक्सपेन्सेसहरू क्रेडिट कार्डमा कनेक्ट गरिदियो भने क्रेडिट कार्डको लिमिट बढाउन धेरै सजिलो हुन्छ। नम्बर 4, लोन कम हुन पर्यो। यदि तपाईहरु क्रेडिट कार्डको लिमिट बढाउन चाहनुहुन्छ तर अरू कारको लोन अथवा घरको लोन लिइराख्नु भएको छ भने त्यति बेला क्रेडिट कार्डको लिमिट बढाउन अलिकति गाह्रो हुन सक्छ। Number 5, increase your income. तपाईहरुले क्रेडिट कार्डको लिमिट बढाउँदाखेरि तपाईहरुको आफ्नो इन्कम चाहिँ बढेको हुनुपर्छ। अनि नम्बर 6, एकदमै इम्पोर्टेन्ट कुरा, एप्लाई। धेरै जस्तो क्रेडिट कार्डको तपाईहरुको लिमिट आफै बढ्दैन, कति धेरै क्रेडिट कार्डमा तपाईहरुले आफैले यताबाट एप्लाई गर्नुपर्छ। कुनै कुनै क्रेडिट कार्डको चाहिँ उतैबाट लिमिट बढाइदिन्छ, तर म्याक्सिमम क्रेडिट कार्डहरूको तपाईहरुले लिमिट बढाउनको लागि यतैबाट एप्लाई गर्नुपर्छ। अनि यो एप्लाई कहाँबाट गर्न मिल्छ? तपाईहरुले मजाले त्यो क्रेडिट कार्डको एपबाट एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईहरुले त्यो क्रेडिट कार्ड ब्याङ्कबाट लिनुभएको भने ब्याङ्कमा गएर फर्म भरेर पनि एप्लाई गर्न सक्नुहुन्छ, तर नर्मल्ली तपाईहरुले अनलाइनबाट मोस्कमी गरेर लिएको क्रेडिट कार्डहरू हो भने चाहिँ तिनीहरूको लगभग लगभग एप हुन्छ, हरेक क्रेडिट कार्डको एप हुन्छ, त्यो क्रेडिट कार्डको एपबाट तपाईहरुले डिरेक्टली एप्लाई गर्न सक्नुहुन्छ। सो यही नै हो। यदि तपाईहरुले यो कुराहरू पालना गरेर 3 देखि 6 महिना राम्रोसँग क्रेडिट कार्ड युज गर्नुभयो भने तपाईहरुले एप्लाई गरेर क्रेडिट कार्डको लिमिट बढाउन सक्नुहुन्छ। त्यसका साथसाथै अहिले राकुतेन क्रेडिट कार्डमा क्याम्पेन चलिरहेको छ। यदि तपाईहरुले राकुतेन क्रेडिट कार्ड अहिले एप्लाई गरेर पाउनुभयो भने 11,000 पोइन्ट पनि पाउनुहुनेछ। अनि यदि तपाईहरुले राकुतेन क्रेडिट कार्ड लिनुभयो भने पछि पछि यस्तै क्याम्पेनमा अरूलाई सोकाइ गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। अनि यो क्रेडिट कार्ड कसरी एप्लाई गर्ने र क्रेडिट कार्डको रेफरल लिङ्क पनि मैले यो लिङ्क ट्रीमा राखिदिएको छु, जुन तपाईहरुले डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। यदि तपाईहरुले फेसबुकमा यो भिडियो हेर्नु भएको छ भने फेसबुकको डिस्क्रिप्सनमा तपाईहरुले पाउन सक्नुहुन्छ। यदि तपाईहरुले युट्युबमा हेर्नु भएको छ भने युट्युबको डिस्क्रिप्सनमा यो पाउन सक्नुहुन्छ। यदि तपाईहरुले यो भिडियो टिकटकमा हेर्नु भएको छ भने मेरो टिकटकको प्रोफाइलमा यो लिङ्क छ, त्यहाँबाट तपाईहरुले रेफरल लिङ्क लिएर तल भिडियो हेर्दै एप्लाई गर्न सक्नुहुन्छ। हस् त आजको लागि यति नै। यदि तपाईहरुलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई फलो एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्नेछु। Till then, see ya.